नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-२१, यमराजसित रावणको युद्ध। ब्राह्मण श्रेष्ठ शीघ्रगामी नारद मुनि मनमा यस्तो विचार गरी रावणसित भएको कुरा सुनाउनका लागि यमपुरीतिर लागे। उहाँ पुगेपछि यिनले अग्निदेवलाई साक्षी राखेर प्राणीहरूलाई कर्म अनुसारको दण्ड र अनुग्रह दिन लागेका यमराजलाई देखे। महर्षि नारदलाई आफू कहाँ आएको देखेपछि यमराजले उनलाई धम्मपूर्वक अर्घ्य दिएर सुखपूर्वक आसनमा बसालेर भन्न लागे, हे महर्षि, भन्नुहोस्, तपाईँलाई आराम त छ? धर्ममा कुनै प्रकारको बाधा त पर्दैन? हे देव गन्धर्वप्रिय, तपाईँको आउनको उद्देश्य क्या हो? यति सुनेपछि भगवान नारद ऋषिले भने, मेरा आउनको कारण सुन्नुहोस्, म भन्दछु, सुनेपछि उचित उपायको विचार गर्नुहोला। हे पितृराज, दशग्रीव नाम गरेको राक्षस तपाईँ अझै हुनुहुन्छ तापनि आफ्नो पराक्रमले तपाईँलाई आफ्नो वशमा गराउनको लागि आउन लागिराखेको छ। हे प्रभु, यही कारणले म हतार हतार गरेर यहाँ आएको हुँ। कालदण्डको प्रहार गर्ने तपाईँलाई उसले कसरी जित्न सक्ला त? यति कुरा गर्दा गर्दैमा यिनको उदय राखेका सूर्यको जस्तो प्रकाश भएको रावणको विमान टाढैबाट आफूतिर आउन लागेको देखे। महाबली रावण पुष्पक विमानको प्रभावले त्यस ठाउँको अन्धकार हटाउँदै यमराजनेर आइपुग्यो। यहाँ आइपुगेपछि महाबाहु दशग्रीवले प्राणीहरूले आफ्ना आफ्ना पाप पुण्यको फल भोग्न लागेको देख्यो। यहाँ यसले यमराजका सैनिकहरूलाई तथा उनका अनुचरहरूलाई पनि देख्यो। यमराजको भयलाग्दो रूप भएका बडा बडा उग्रदूतहरूलाई बाँधिन लागेका तथा किसिम किसिमका यातना पाउन लागेका प्राणीहरूमाथि पनि यसको दृष्टि पर्न गयो। कोही चर्को स्वर झिकेर चिच्याउन लागिरहेका थिए भने कोही ठूलो दुःखमा परेकोले चिन्तामा परेका थिए। कैयक प्राणीहरूलाई किरा अथवा भयङ्कर कुकुर टोक्न लागेका थिए। यिनीहरूले गरेको भयानक विलाप सुन्दा कानको पर्दा फुट्ला जस्तो हुन्थ्यो। कोही जलको सट्टामा रगतै रगत भएको नदी पौडेर पार गर्न लागेका थिए। कोही भने खुबसँग तातेको बालुवामा बारम्बार घिसारिन लागेका थिए। अनेक अधर्मीहरूको शरीर असिपत्र नामक रुखको पातले छेडिन लागेको थियो। रौरव नरकमा, छ्यार नदीमा तथा छुराको धारमा लडीबुडी गर्नु परेकोले यिनीहरू बडो यातना पाइरहेका थिए। भोक प्यासले व्याकुल परेका यिनीहरू खाने पदार्थ तथा पिउने कुरा मागिरहेका थिए। मुर्दा समानका दुब्ला निदाउरो मुख लगाएका यिनीहरूको कपालको रौँ छरिएको र शरीरको रङ बदलिसकेको थियो। दुःखमा परेका खस्रो जिउ भएका शरीरभरि हिलै हिलो लगाएका अनेक प्राणी यताउति दगुरिरहेका थिए। रावणले सडकको बीचमा यस्तै नाना प्रकारका दुःखमा परेका सैकडौँ हजारौँ प्राणीलाई देख्यो। कुनै कुनै पुण्यात्माहरू भने आफ्नो पुण्यको प्रभावले राम्रा राम्रा घरभित्र रहेर गान बजानको मजा लिइरहेका थिए। रावणको नजर यिनीहरूमाथि पनि पर्यो। गाई दान गर्नेहरूले गोरस, अन्नदान गर्नेहरूले अन्न र घर दान गर्नेहरूले राम्रा राम्रा घर पाइराखेका थिए। यस प्रकारसँग यिनीहरू आफ्नो कर्म अनुसारको फल भोग्न लागिरहेका थिए। अनेक धर्मात्माहरू नेर सुन मणि मोतीले सिँगारिएका आइमाई बसिरहेका थिए र आफ्नै प्रकाशले प्रकाशित भइरहेका थिए। राक्षसराज महाबाहु रावणको दृष्टि यिनीहरूमाथि पनि पर्न गयो। महाबली रावणले त्यहाँ पुगेपछि आफ्नो पराक्रमद्वारा पाप कर्मले गर्दा नाना प्रकारका यातना भोग्न लागेका प्राणीहरूलाई बल जफतीसँग मुक्त गरिदियो। राक्षस रावणले गर्दा छुटकारा पाएका यी प्राणीहरूले केही बेरसम्म अचिन्तनीय अर्थात् अपूर्व सुख भोग्न पाए। महाबली रावणले गर्दा यी प्रेतहरूले छुटकारा पाएको देख्दा यमराजका रक्षकहरू रिसाएर राक्षस राजमाथि जाई लागे। यी सुरा योद्धाहरूले हल्ला मच्चाएर दुगन लागेको आवाज जताततै सुनिन लाग्यो। सैकडौँ हजारौँ शूरवीर योद्धाहरू पुष्पक विमानमा शूल, मुसल, शक्ति, परिध र तोमरको प्रहार गर्न लागे। माहुरीको बगालले झैँ यिनीहरूले एकै बाजी हमला गरेर पुष्पक विमानको आसन अटाली चौतारा र ढोका झटाझट फोरफार पार्न लागे। तर पुष्पक विमान देवताहरूको निवासस्थान र ब्रह्माको प्रभावले अक्षय भएकोले युद्धमा भाँचभुँच भए तापनि उत्तिखेरै पहिलेको झैँ जस्ताको तस्तै भइहाल्दथ्यो। महात्मा यमराजको सेना असङ्ख्य थियो। यिनीहरूमध्ये सैकडौँ हजारौँ वीरहरू फौजको अघि अघि हिँड्दथे। यिनीहरूसँग रावणका मन्त्रीहरू आफ्नो इच्छा अनुसार बल अनुसार पर्वत, रुख तथा सैकडौँ महल उखेल्दै युद्ध गर्न लागे। रावण स्वयं पनि लड्न लाग्यो। लड्दा लड्दैमा नाना प्रकारका शस्त्र लागेकोले रावणका मन्त्रीहरू रगतले नुहाए जस्ता भए। यति हुँदा पनि राक्षसराजका मन्त्रीहरूले यो भयङ्कर युद्ध गर्न छाडेनन्। यिनीहरू र यमराजका मन्त्रीहरू नाना प्रकारका शस्त्र अस्त्र चलाएर परस्पर प्रहार गर्न लागे। केही बेरपछि यमराजका महाबली सैनिकहरूले राक्षस वीरहरूसँग लड्न छाडेर रावणमाथि नै शूलको वृष्टि गर्न लागे। पुष्पक विमानमा बसिराखेको रावणमाथि यिनीहरूको यस्तो जोरको आक्रमण भयो कि यसको प्रहारले गर्दा राक्षस राजको शरीर बिल्कुलै छिया छिया भइगयो। तमाम अङ्गबाट रगतको धारा बग्न लाग्यो। यस समयमा रावण फूल फुलिराखिएको अशोकको रुख जस्तै देखिन लागेको थियो। यता महाबली रावण पनि शूल, शक्ति, तोमर, गदा, प्रास, बाणको प्रहार गर्न र अस्त्रबलले ढुङ्गा तथा रुख फ्याँक्न लाग्यो। यमराजको सेनामा रुख, ढुङ्गाको र शस्त्रको भयङ्कर वृष्टि हुन लाग्यो र यिनीहरू सैनिकहरूलाई घाइते पारेर धमाधम भुइँमा खस्न लागे। रावणले चलाएका यी ढुङ्गा, रुख तथा नाना किसिमका अस्त्र शस्त्रलाई रोकेर यमराजका सैकडौँ हजारौँ सैनिकहरू एक्लो राक्षस राजमाथि प्रहार गर्न लागे। बादलले पर्वतलाई चारैतिरबाट घेरे झैँ यमराजका सैनिकहरू पनि राजलाई चारैतिरबाट घेरेर सास फेर्नसम्मको पनि फुर्सद नदिई शूल र भिन्दिपाल नामक अस्त्र चलाएर उसित युद्ध गर्न लागे। यस प्रहारले गर्दा रावणको कवच छिया छिया भएर जताततै शरीरबाट रगत बग्न लाग्यो। अतएव यो झोक्किएर पुष्पक विमानबाट ओर्लेर तल भुइँमा उभियो। एकैछिनमा पुरा तबरसँग सावधान भएर हातमा धनुबाणले कालको जस्तै रूप लिएर उभियो र झोकमा परेकोले युद्धमा ठुलो उत्साह देखाउन लाग्यो। यसले धनुमा पशुपात नामक अस्त्र चढाएर यमदूतहरूलाई पर्ख पर्ख भन्ने आवाज सुनायो र उनीहरूलाई ताकेर आफ्नो धनु तान्न लाग्यो। उहिले जसरी शङ्करले झोक्किएर त्रिपुरासुरमाथि बाण चलाएथे, त्यसै गरी इन्द्रशत्रु रावण पनि अहिले कानसम्म धनु तानेर बाणको प्रहार गर्न लाग्यो। यी बाणबाट धुवाँसहितको आगोको लप्का निस्कन लागेको थियो। ग्रीष्मकालमा वन डढाउने आगोको जस्तो रूप हुन्छ, ठिक त्यस्तै रूप अहिले यो बाणको पनि भइराखेको थियो। आगोको ज्वाला ओकिल्ने यी बाणहरू बाटोमा परेका लहरा र रुखहरूलाई ध्वस्त पार्दै रणक्षेत्रमा पुग्न लागेर राक्षसहरू यिनको पछि पछि दगुर्न थाले। यी बाणका तेजले यमराजका सैनिकहरू भस्म हुन लागेर इन्द्रको ध्वजा झैँ धमाधम पृथ्वीमा ढल्न पनि लागे। यसपछि डरलाग्दो पराक्रम देखाउन सक्ने रावण आफ्ना मन्त्रीहरूलाई साथमा लिई पृथ्वीलाई कम्पायमान गराउँदै भयङ्कर गर्जना गर्न लाग्यो।